त्यहाँ राइट इन्फर्मेसन हो कि के हो त, you need to do your homework नि त त्यसमा त।
verify त्यो च्याट जिपिटी तल लेखा हुन्छ नि, "प्लिज भेरिफाई your self" भनेर नि लेखा हुन्छ। च्याट जिपिटीले जे भन्छ त्यो हामी राइट मान्छौँ, त्यो होइन।
या, सो तपाईँले बुझ्नुहोस् कि it doesn't even understand natural language, it understands it in token कि। सो तपाईँले जे बुझाइराख्नु भएको छ, उसले त्यसरी बुझाएको छैन कि, उसले आफ्नै तरिकामा आफ्नै ल्याङ्ग्वेज छ कि उसको कि।
त्यही भएर मैले के सोधिरहेको हुन्छु, उसले के रिप्लाई दिइरहेको हुन्छ नि, म बन्द गरिदिन्छु कि।
उसले बुझेन कि अनि।
मलाई चाहिँ खासै त्यस्तो उनी लाग्दैन कि, अलिकति यसले रिप्लेस गर्ला र जस्तो लाग्छ मलाई चाहिँ।
होइन, अब यसको पनि डिफ्रेन्ट मोडल छ कि। तपाईँले पेड भर्सन लिनुभयो भने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मोडल छ कि तपाईँको। अब नर्मल त 3, च्याट जिपिटी 3 त।
मोडल छ भन्नाले धेरै दिमाग।
अँ, फोर स्पेसलाइज छ कि। जस्तै 4.5 चाहिँ रिजनिङ र राइटिङको लागि राम्रो छ, 4.0 चाहिँ तपाईँको समथिङको लागि, O3 भन्ने इमेजेसको लागि, होइन?
मैले के के सोध्ने भनेर त्यो क्याटेगोरी छुट्टिने भयो। भने चाहिँ मैले एउटा सिम्पललाई मैले रिजनिङको कुरा सोधेँ भने त्यसले दिँदैन। त्यो मैले गलत ठाउँमा सोधिरहेको छु, गलत मोडललाई सोधिरहेको छु।